केटाहरू फेरि।
ब्याग हो क्या त?
ओ भाइ, के छ?
ओ रोहन, के छ? है त, हामी चाहिँ लुम्बिनी जाने बाटोतिर हिँड्ने। एलिसा। के? I love Taulihawa. Side by side. Royal दरबार रहेछ। फेरि आएको, जबरजस्ती आएको हेर न। उताको साइड लाने हो यसलाई, यसलाई, यसलाई। हेर न, उताको साइड लाने। यो त्यस्तो डिभाइड उता गाडी आएको भाइ। ताण्डव। बुलबुले।
के छ गुरु? के भइरहेछ फेरि?
ल है त, हामीले तेजुलाई फोन गर्दैछौँ। 7:28 भयो। अब चाहिँ अँध्यारो भयो लाइन। नारायणी। फेरि।
बुढो, 4 नम्बर झर्नेलाई मिलाऊ है, कहाँ मिलाउने भाइ? म जानेवाला छैन, त्यो बाटो झर्ने छैन म। हाल्नेवाला को हो त्यो भन भाइ। त्यसले के हुन्छ बढी भाइ?
ठुलो हो नि है।
गाडी महिनामा काठमाडौँ प्याक छ, प्याक छ, 13 जना यहाँबाट चढ्दैछन् फेरि। गाडीमा सिट प्याक छ, 13 जना यहाँदेखि चढ्दैछन् अझै, नारायणघाटदेखि। पुरा सिट काटेर काउन्टरबाट बनायो, सबै सबै सबलाई उठाएर घुमेर ल्याएर दुईजना बुटवलवाला नउठिने भयो। 15-16 को वाला। 4 नम्बरदेखि 16, 15, 16सम्म।
उठाएन।
तन्वीरे मात्रै नउठ्ने।
तेजुलाई तेजुको एरिया देखाउने भनेर फोन गरेको, फोनै उठाएनन्।
एकछिन एकजना यहाँबाट नै हुँदैन, दुईजना सँगै। अझै अलग अलग मान्छे दिने। अब पुगेपछि ठिक्क ऊ हिँड्या हो कि गाडी, होइन?
सुर्खेतको गाडी है त। अब चाहिँ बाटो फिलिलिल्ल।
कहाँ फोन गरे?
आउँछु।
आउँछु कि? यहाँ खाना खानु।
तिम्रो डिस आएपछि
खाना खान आइयो।
बन्द गरिदिनु, बन्द गरिदिनु।
है त नाइट लुक्स टक्क लाएर एन्टिना रहेछ। अब त नन स्टप होला। ल अब हिँडिन्छ टक्क लाएर राति राति नयाँ नयाँ बाटो हाम्रो लागि। खाना खाने होटल चाहिँ स्टार होटल है यो। अब यहाँ खानेलाई थाहा होला कस्तो छ। समय भएको छ 8:04 5 मिनट। ल अब हिँडौँ।
तँलाई मैले के भने सुन्न, बुटोलको बाटो त्यो सानो बडाको बाटो। ए भाइ, के भन्यो?
यत्तिकै बाटो हुनु पऱ्यो क्या जताततै। ल सायद हामी काउसती आइयो है त, सायद not fix. अब नम्बर म चिन्दिनँ, भिडियो हेर्नेहरूले चिन्नुहुन्छ भने आफै बुझ्नु। आइसक्यो काउसती आइसक्यो।
ल त दाउन्ने सुरु भयो त, दाउन्नेको उकालो। सायद पुरै दाउन्ने ढलान भइसक्यो क्या, पहिला आउँदा त जाममा बसेको।
थप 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 रे थप थप भन्नु थप थप थप।
यहाँ चाहिँ काम चल्दो रहेछ।
कोठामा त कोठामै छ यार।
जाम पो रहेछ।
त्यहाँको जाम लाग्यो यार अब।
दाउन्नेको दाम जाम अब हुँदैन भनेको त जाम पो लागिरह। ल दाउन्नेको जाममा टक्क लाएर लामै रहेछ जाम त हौ। रोनिक त यता हुन्छ भने के गाडी उल्टो आँखा टक्क लाएर।
लाइट बालिएका कहिले बाल्यो? पहिलर पहिलर पहिलर।
डोजरले डोजर चलिरहेछ। जाम पर्दा त धलधल्ती पसिना झऱ्यो। है त जाम ठुलो। निरु त आइसी खुल्दैछ, खोले दाङको रहेछ।
अहिलेको एक वर्ष अगाडि गरिन्छ त्यस्तो।
उतार घुसाइदिएछन् कि जबरजस्ती।
आउनु नआउने
यता चाहिँ ढलान हुँदैछ कि।
म देखिएको छु कि हल्का उता भन, हल्का उता काटा भन्नु त। ठाउँै सुमन कहाँ खोजेर त दाउन्नेमा दुःख नपाएर अझ पाउनु लागिहाल्यो यार।
जाऊ जाऊ।
आयो के डन्डी ठडाएर केसरी।
कत्रो डन्डा हाल्यो हो क्या यार, अचम्म लाग्छ।
केसरी मात्रै हो क्या? ग्यालेक्सीले नै हालेको थियो पहिला एकपालि यस्तै। अर्कै।
आऊ। रोको, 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 आऊ। ए, ड्रम।
गाह्रो छ यहाँ साइडमा ड्रम छ गियर। रोशनी।
त्यसरी होइन। यो दाङ गाडी हो नि।
अब यो कता हो?
किरण कहाँ हो? उता अब यहीँ भेटियो, भेटियो, न त गाह्रो भेटियो। कति बजी ल्याएर उताबाट?
म कहिले फोन गर्छु अब। अब यहाँ आउने भयो स्पोर्टिङ बल्ल उताहरू गाडीहरू आएछन् सबै।
त्यो रोड टाढो तल खराब भइहाल्छ पानीले गर्दा। खानेमा राख्यो भने त भयो। त्यो पनि बबाल दिन्छ। ठुलो घन्टा त अक्का छ गाडी।
के छ? भिआइपी नेपाल। पाल्पा दर्शनको।
हजुर? हाम्रो तिनीहरूसँग भेटिएको छैन। अब तिनीहरू पुगेर
उता महेन्द्रनगर आउँदा यहाँ जाम पर्दैन होला।
यो जाम आज मात्र हो, यो जामै होइन।
टाइम ट्राभल।
मेरो कन्डक्टरले सलेटा कुन हो यार, सिसी झारिदियो अब। नै गर्छ। गाडी चिनिहाल्छौ?
हरियो गाडी हो।
लाइटिङले चिनिन्न?
लाइटहरू कस्तो अरे?
जीवन त भोलि सितारा लिएर आउला जस्तो।
को जीवन?
हलुवा।
कहाँ गाडी
सितारा, सितारा लिएर
लिएर आउनु छ?
बाटीमा आउनु लाग्छ।
त्यस्तो होला।
तहल्का।
हल्का।
यस्तै बोर्डमा तहल्का लेखेको।
रातो बोर्डमा।
रातो। यही हो, यही हो, यही हो, यही हो।
केटाहरू फेरि।
ब्याग हो क्या त?
ओ भाइ, के छ?
ओ रोहन, के छ? यास मोड आयो त। मिरा।
अब झन् जाम लाग्छ।
लायोन। लायोन।
यस्तो आवाज गर्छ।
ब्याक इन्जिन हो नि त।
त्यसैले।
ल, बर्घाट आइयो।
हाततिर घुमाइदियो, चलाऊ, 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 चलाऊ। अब चलाउनु भएर अब
अँ।
मन्जरिया, यो मन्जरिया। भैरवा 20 किलोमिटर। यहाँनिर। यता केही रहेछ ठुलै फ्याक्ट्री टाइप। ल त अब हामी भैरवा आउन लाग्यो। म चाहिँ यता ढोकातिर आएँ, उभिएँ। कता कता ढाडिदियो। भैरवा 5 किलोमिटर। यो टोलमा। हो, यसरी नै बाटा बाटा पैसा उठाएर बरु टोल राखेर बाटो चाहिँ एकदम राम्रो बनाइदियो हुन्थ्यो के अरे अब भनेर भयो। हामीलाई एक्सप्रेस वे चाहिँदैन, तर यत्तिको बाटो हुनु पर्यो। यो भित्री बाटो हो कि अब मेन भनेर हाइवे होइन यो, हाइवे नै होला। गीत त भन्नु पऱ्यो नि कि मैले बजाऊँ गीत? ल, अब चाहिँ हामी देवकोटा चोक हो कि सायद त्यहाँ हिँड्छ। ल है त, भैरवा आयो है त। देवकोटा चोक आइन्छ हेरौँला। ओके, देवकोटा चोक भन्दै। देवकोटा चोक। र हामी चाहिँ सिधै तौलिहवा हो। ए, होइन त। भिडियो हान्ने। ल है त। दाइको भिडियो कसरी टिकटकमा हाल्नुहुन्छ भने हाल्नु होला, मैले खिच्दिएँ। हामी चाहिँ लुम्बिनी जाने बाटोतिर हिँड्ने।
37 किलोमिटर। अब हामी चाहिँ गौतम बुद्ध इन्टरनेसनल एयरपोर्टतिर आउनु लाग्यो। एयरपोर्ट चाहिँ गइसक्यो है। यता रनवे रहेछ क्या सायद। कविराज चाहिँ टिकटक लाइभ बस्छ हामी। गन्तव्य दाङको पहिलो गाडी आयो ल। मतलब हामीले देखेकोमा पहिलो गाडी। तिनौ खोला पुल। बेथरी। के हो? लाइट बालिदिने हो र। बाटो नि बल्ल कुदाम कुदाम जस्तो भयो यताको बल्ल। हाम्रोतिरको के झ्याउ लाउने। अहिले चाहिँ मैले बजाइरहेको गीत कविराज लाइभमा छन्। मेरो पनि खत्रै खत्रै छन् गीत चाहिँ। मलाई राम्रो दिएको छु बाटो देखाउनु खतरा। एक्सप्रेसवेमा हिँड्ने गाडी हो नि। यत्तिको बाटो, वाह नाइस। हामी चाहिँ लुम्बिनी आइयो क्या, लुम्बिनी आइयो हामी त। है त, लुम्बिनी आइयो। है त साथीहरू, लुम्बिनी, महेन्द्रनगर हिँडेको लुम्बिनी आइयो। शुभकामना। लोखाडिया। सुदूरपश्चिम धनगढी रिभर साइड स्वयम्भू मञ्जुश्री राप्ती। उताबाट आएको गाडीको चाहिँ लाइट टल्किन्छ, त्यही भएर त्यति क्लियर देखिन्न, एडजस्ट गरौँ। सुप्पा आयो अर्को नि। सगरमाथा। हामी कहाँ आयौँ भाइ भाइ? लवनी है लवनी। एलिसा। ए हरेन कस्तो लाग्यो? हाम्रो एक्सहरू। रोल्पाको जलजला आयो है त। सुन्दर पश्चिम, सुदूरपश्चिम। फुलबारी।
टाइम चाहिँ हाम्रो 11:22। टिकापुर, नमस्ते टिकापुर। I love Taulihawa. यो ठाउँ त सबैले चिन्ने होला नाम। यहाँ त डिजे चलिरहँदो रहेछ सधैँ। म रोल्पाको गाडीमा आउँदा नि यस्तै थियो। डिजे गाडी। हामी इन्डियामा त छैनौँ नि, बोर्डर हो यो। हामी चाहिँ बोर्डर एरियामा छौँ है। साथीहरू, तौलीहवा कटेर अलि अगाडि आइयो। अन्त तौलीहवामै छ मलाई यसो ब्रेक टक्क लाएर। हाम्रो यो ह्यान्डसमले हेलमेट लाउनु पर्दो रहेछ कि यता साइड धुल्ला नि यहाँ। यही पुलिस, यो चाहिँ एम्बुलेन्स हो क्या। बाटो कडक छ है, बाटो कडक छ। पछाडि ओटी हान्न आएको कुरो। ओटी हानेको देखाइदेऊ। Side by side. Royal दरबार रहेछ। दुइटैको स्पिड पऱ्यो। सल्यान त तर्सियो।
खबर किन दिए हाम्रो
फेरि आयो के देखाउँदैन। यहाँ दुइटैको स्पिड हाई छ अनि कसले कसलाई ओभरटेक हान्नु। आइसक्यो। फेरि नेपाल पुलिसले एडिट हान्ने हो कि भन्नुपर्ने। अब यस्तो रहेछ त्यो। हुँदैन हौ यो बाटोमा ओभरटेक हान्न। नेपाल पुलिसले एडिट हान्छ कि भन्नुपर्ने भाइ। बाटो त पुरै सिधै हो रे बापरे। बिचरा आयो रे ओटी हान्दै। फोन आयो। शुभ यात्रा। ए, फेरि आएको, जबरजस्ती आएको हेर न। उताको साइड लाने भयो यसलाई, यसलाई, यसलाई।
हेर न उताको साइड यो त्यस्तो डिभाइड उतार गाडी आएको भाइ, गोर्खाली। फेरि यहाँ नेपाल पुलिस ड्युटी जान्छ कि। दाङका गाडीहरू आएन बल्ल। बिहानी। उडान। सप्तरङ्गी। थप्पड। हामी चाहिँ साथीहरू यो चन्द्रौटा पुग्न लाग्यो। पहिलाको पालि म दाङबाट के अरे रोल्पाबाट आउँदा गोरु सिँगेबाट भित्र घुसेर हामी जङ्गलै जङ्गल हुँदै तौले अब आएको थियौँ। अहिले चाहिँ सिधै चन्द्रौटा निक्लिने छ। सुप्पा रहेछ, सुप्पा। सुप्पाहरू आइरहने सुप्पा। स्याङ्जातिरको गाडी यसरी कुदाउने नि त प्यासेन्जरको त सातो होला। आयो आयो। चन्द्रौटादेखि बुटवलसम्मको बाटो बन्द छ, त्यही भएर हामी चाहिँ यता यता आयो है। कति बजे आइयो भन्दा 12 बजे ठ्याक्कै ल। भालुवाङ 33 किलोमिटर। ल त अहिले टिकटकमा चलेको गीत है त, सबैको टिकटक यही गीत देखिरहेको हाम्रो केटाहरूको। मैले चाहिँ हालेको छैन अहिलेसम्म, भिडियो नै छैन हाल्नलाई। यस्तो हेडलाइट बिग्रिया रहेछ। स्वाट्ट स्वाट्ट क्रस वाहन गाडी कुर्नु पनि चिन्न गाह्रो। महाकाल। पहाड सुरु भयो त उकालो। राजापुर। कुनै हाइवेमा बसिआयो। राजगद्दी। King discovery.
हिल्सा। ताण्डव। बुलबुले। जुङ्गे दाइ। हजुर। जुङ्गे दाइसँग यस्तो रोकेर भेट्न हुन्थ्यो, तर दाइ स्पिडमा आउनुभएको थियो ओह्रालोमा। धान खोला हो कि के भन्ने ठाउँ आयो।
के छ गुरु? के भइरहेछ फेरि? कति बजी आयो अन्तर्याबाट?
केही देखिन्न हौ।
बिहाको गाडी? पानी सकिसक्यो, गाडी लडे फाँक हो फाँक। पुरा फाँक हो। एक गाडी आठजना लिएर आउला, एक गाडी 10 जना, मैले धौधौ मेरो 20-22 जना ल्याएको यार, माको फाँक हो भने। भोलि गएर थाहा छैन। तेल त उठिहाल्छ। आउँदा टिचरले एउटा त।
ल, महेन्द्रनगरबाट नै आयो।
कहिलेकाहीँ हुन्छ यो 2 महिना यस्तै हो।
खाली खाली आयो के?
खाली खाली एकैसँग लिएर आयो। आउँछ? जानु जानु, आउँछ नि यता।
सुर्खेत डियर बस नाला। यता त सबै पुलको नाम नाला आइसक्यो। हामी चाहिँ उकालो चढ्दैछौँ है। यो धान खोला। सुन्दर सुदूरपश्चिम राई रहन।
यो त मेरो दा, तपाईँ त भयो। गोलीमा जानु, गोली।
पानी पऱ्यो। कुहिरो लाग्यो क्या।
ओहो, काकु! के भइरहेछ फेरि? यो गाडी त चलाउनु, त्यो पनि चलाउँदैन होला म अब। त्यो बेलाको रोड देखेर मलाई डर लाग्यो।
पछाडि र नानी आएको छ।
ल।
टिकटक देखिरहन्छ है।
आइरहेको
यही हो कि?
हो।
हो कि नै आइडी चाहिँ त मालिक
ल मेन रोड छोड्या।
पछाडि ट्रक छ ब्याग हानेर।
ल अरे दाइ यहाँ रोको भने ह्यान्डब्रेक गर, उठेन हो, ह्यान्डब्रेक गर। बाँध्न पऱ्यो उनीहरूले, बाँध्न पऱ्यो उनीहरूले। गाडी उठाउन सकेन
उठ्दैन उठेर।
ए लन्च।
दाइले चाहिँ जुङ्गे दाइलाई फोन गर्नु है, जुङ्गे दाइलाई।
मैले पनि चढाइहालेँ, मैले पनि आएर 7 बजे म पनि चढाइहालेँ। म पनि हाल्छु लाइट बिस्तारै भिडियो 7 बजे महेन्द्र।
हामी चाहिँ भालुवाङ घुम्न लाग्यो। अहिले कति बज्यो भन्दा अहिले भालुवाङ पुगेपछि त्यहाँ आउँछ है टाइम। कोहलपुर चाहिँ 141 किलोमिटर है अझै। राजधानी एक्सप्रेस। यता चाहिँ पानी परेर बाटो चिसो छ, हावा पनि चिसो चलिरह। नत्र चाहिँ गर्मी ठाउँ हो यो। पारि पारि चाहिँ भालुवाङ देखिरह। अब आइयो लगभग। चाहिँ के लेखेको भन्दा लुम्बिनी प्रदेशको राजधानी देउखुरी दाङमा, देउखुरीमा हार्दिक स्वागत। आइयो राजधानी प्रदेशको है, राप्ती नदी। यो ठाउँ चाहिँ मेरो लागि नौलो होइन। म रोल्पाबाट रोल्पा नि गएँ अनि प्युठान पनि गएँ। यता चाहिँ राप्ती नदी हो। भालुवाङ। यहाँनिर आएको हो प्युठान रोल्पा जाने बाटो चाहिँ यता है। हामी चाहिँ सिधै। अनि म चाहिँ लमैसम्म गएको कामना BS6मा, युट्युबमा भिडियो पनि छ। यहाँ फर्किँदा चाहिँ हामी यहाँ भालुवाङसम्म सिटी बसमा आएको। ए त्यति याद छैन यताको चाहिँ। अब चाहिँ पहाड सकियो सायद, सिधै बाटो हो। टाइम चाहिँ 12:59 है त।